तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रयोग शर्मा छु साथमा र असोज 5 गतेबाट सुरु हुँदैछ 16 श्राद्द। यस्तो काम झुकिएर पनि नगर्नुहोस्। असोज 5 गतेबाट 20 गतेसम्म 16 श्राद्धको समय हो। सदैव दशैंभन्दा अगाडि, नवरथा सुरु हुनुभन्दा अगाडि 16 श्राद्द पर्ने गर्दछ। विशेष त यसपालि 5 गतेदेखि 20 गतेसम्म भन्नुको असोज कृष्ण प्रतिपदाबाट सुरु भएर विशेष त असोज कृष्ण औँसीसम्म, जुन औँसीलाई पितृ विसर्जन औँसी भनिन्छ। यो समय अति मूल्यवान हुन्छ, अति महत्त्वको हुन्छ। बुझ्नु होला है, अति मूल्यवान र अति महत्त्वको समय हो। यो समयमा झुकिएर पनि हामीले केही कर्महरू गर्नु हुँदैन मित्र। यो पितृको समय हो, पितृ विशेष त पितृलाई पुज्ने समय हो, पितृको आराधना प्रार्थना गर्ने समय हो र पितृ हाम्रा घर वरपर आउने समय हो। पितृलाई यतिखेर हामीले केही छुट्याउनु पर्ने हुन्छ, एउटा भक्तिभाव पितृप्रतिको हुनुपर्ने हुन्छ मित्र, बुझ्नु होला है। त्यसैले पनि यो समय अति सतर्क र सचेत भएर हिँड्नुपर्ने अवस्था, जीवन जिउनु पर्ने अवस्था हो। हुन त हरेक दिन हामी सचेत हुनुपर्छ, हामीबाट कुकर्म नहोस्, हाम्रो शब्दबाट कसैको चित्त नदुखोस्, यो सदैव ध्यान दिनुपर्छ। तर पनि यो पितृको समय भएको कारणले पृथ्वी लोकमा हाम्रो घर वरपर पितृहरू आउँछन्, केही आशका साथमा आउँछन्। त्यसैले पनि पितृलाई हामीले के गर्छौँ त? हाम्रा पिता पुर्खाहरू जो बितेर गए, आत्मा मर्दैन मित्र, मरेपछि सकियो भन्ने हामीलाई लाग्छ। मरेपछि सकिने भए आज दुःख किन हुन्थ्यो मित्र? हामीलाई त यही शरीर सबैभन्दा महत्त्वपूर्ण लाग्छ, यही शरीरै हो सबथोक, मरेपछि सकियो, जन्मसँगै सुरु भयो र मरेपछि सकियो भन्ने लाग्छ। मरेपछि कुनै पनि हालतमा सकिँदैन मित्र। आत्मा कहिले मर्दैन, अजर र अमर हुन्छ आत्मा। हामी शरीरलाई हेरेर सारा दुनियाँ सारा जगत यही शरीर हो भन्ने सोचिरहेका छन्। यो शरीर त निमित्त मात्र हो, केही समयका लागि मित्र। तपाईँ यात्रा कतै गर्नुहुन्छ भने केही समयका लागि यात्रा गर्नुहुन्छ, त्यो बसबाट फेरि ओर्लिनुहुन्छ। यस्तै हो, हामी यो शरीररूपी यात्रामा छौँ, केही समयका लागि हो। आत्मा अजर र अमर हुन्छ। त्यही आत्माको कुरा गर्दैछु जुन तपाईँका पिता पुर्खाहरू थिए, यो धरतीमा भोग गर्थे, ऐश आराम गर्थे अथवा धर्म कर्म गर्थे। तपाईँ जन्मिनु भएको छ अहिले, तपाईँ होस र आवासमा हुनुहुन्छ, तर ती पितृका लागि के गर्नुभयो सम्झनुहोस्। जीवन सजिलो छैन, बुझे धेरै सजिलो छ, नबुझे गाह्रो छ मित्र, बुझ्नु होला। त्यसैले पनि म बुझाउन खोज्दैछु कि यो पितृको समय, पितृका लागि केही गर्नुपर्छ मित्र। जीवनमा पैसै कमाउनका लागि मात्र त दुनियाँ दौडिन्छन्, पैसै कमाउन, भोग विलासमा रमाउन सबै दौडिन्छन् मित्र। पितृका लागि के गरियो? भित्री आँखा खोल्नुहोस्। दुईटा आँखाले पितृ देखिँदैन, भित्री आँखाले हाम्रा पूर्वज देख्न सक्छौँ मित्र। भित्री आँखा खोल्नुहोस्। यो 16 दिनको समय झुकिएर पनि विलासितामा रमाउने काम पटक्कै पनि नगर्नुहोस्। 5 गतेबाट सुरु हुँदैछ, 20 गतेसम्म यति कुरामा याद गर्नुहोस् कि विलासितामा रमाउने, भोग विलास गर्ने, माछा मासु लसुन प्याज राजसी र तामसी भोजन, यो काम पटक्कै बन्द गर्नुहोस्। र तपाईँ दुईजनाको सहमतिमा पनि विशेष त मैथुन बन्द गर्नुहोस्, किनभने यो पितृको समय हो, पितृलाई पुज्ने समय हो। समय धेरै छ जीवनमा, तर यो समय पितृका लागि छुट्याउनुहोस्। कुनै पनि प्रकृतिका अबोझ्य चिजहरू बाहिर पनि र घरमा पनि नखानुहोस्, नपकाउनुहोस्। शुद्धतालाई विशेष ध्यान दिनुहोस्। दैनिकी पूजापाठ गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न तपाईँको हुन्छ। यो पितृको समयमा दैनिकी पूजापाठ रोक्न मिल्दैन, गर्नुहोस्। दैनिकी पूजापाठ गर्नुपर्छ। सूर्यलाई जल, तुलसीलाई जल, घिउको दियो, यी सम्पूर्ण कर्महरू यो दैनिकी कर्महरू हुन्, तपाईँका नियमित कर्महरू हुन्, यी गर्न मिल्छ। तर यी गर्नुभन्दा पनि अगाडि सदैव बिहान उठेर पहिला पितृको नाममा तर्पण दिने, दक्षिणतिर फर्केर। शुद्धता चाहियो मित्र, पवित्रता चाहियो, किनभने ती पूर्वजका कारणबाट आज हामी छौँ। आज म बोलिरहेको छु ती पूर्वजका कारण हो। तपाईँ आज यो भिडियो हेरिरहनु भएको छ ती पूर्वजका कारण हो। पिता पुर्खा थिएनन् भने हामी रहने थिएनौँ। पिता पुर्खाले आर्ज्याको धरोहर हो यो। हामी यही धरोहरमा टेकिरहेका छौँ। आज हामी ती पिता पुर्खालाई मान्दैनौँ भने हाम्रो अस्तित्व हुँदैन मित्र। यो पथभ्रष्ट भएर हिँड्नुपर्छ, पतनको बाटोमा हिँड्दैछौँ भनेर बुझ्नुपर्छ। त्यसैले पनि पितृलाई मान्नुपर्छ। ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सकेर सबैभन्दा पहिलो काम पितृलाई पुज्ने भनेको हो। केही सक्नुहुन्न भने जल मात्रै भए पनि तामाको लोटामा राखेर दक्षिणतिर फर्केर पितृलाई तर्पण दिनुहोस्। जल मात्रै भए पनि सक्नुहुन्छ भने त जौ, तिल, गाईको दुध, यसै गरी मह, यसै गरी विशेषतः 2-3 टुक्रा कुश, एउटा सेतो फुल राखेर दक्षिणतिर फर्केर ओम सर्वपितृदेभ्यो नमः यो मन्त्रका साथमा पितृलाई सबैभन्दा पहिला सम्झिने। यो सधैँ गर्दा राम्रो हुन्छ, तर पनि यो 16 दिन चाहिँ अनिवार्य रूपमा गर्नुहोस्। होइन भने महिनाको एकचोटि औँसी औँसीमा त तपाईँले गर्दै आउनुभएको थियो, अब यो 16 दिन चाहिँ अनिवार्य पितृको समय भएको कारणले गर्नुपर्ने अवस्था आउँछ मित्र। बुझ्नु होला है। सबैभन्दा पहिला पितृलाई पुजिसकेपछि पितृका फोटाहरू जुन तपाईँले दक्षिण पश्चिमको कुनामा राख्नुभएको छ त्यहाँ सरसफाइ गर्नुहोस्, पहेँलो तिलक लगाइदिनुहोस् अथवा सेतो तिलक लगाइदिनुहोस्, सेतो फुल पहेँलो फुल चढाउनुहोस्, खिरको भोग अवश्य पनि लगाउनुहोस्, पितृलाई पानी चढाउनुहोस्, एउटा दियो अवश्य पनि बालिदिनुहोस्। यति कर्म गरिसकेपछि बल्ल आफ्ना नित्य कर्मतर्फ लाग्नुहोस्। सूर्यलाई जल, तुलसीलाई जल, तुलसीलाई एउटा घिउको दियो, त्यसपछि आफ्ना पाँचसाइन देवताका पूजा। देवताभन्दा पनि माथि पितृ रहने गर्दछन्। पितृले यदि नदे भने तपाईँले पाउने चिज पनि पाउनुहुन्न, देवी देवताले दिन सक्दैनन्। त्यो कारणले पितृले हर्छ भन्छौँ नि, देवताले दिने र पितृले हर्ने कारण यही हो। पितृ सन्तुष्ट भएनन् भने जीवनमा अनगिन्ती समस्याहरू आउँछन् मित्र, अनगिन्ती समस्या। सम्झनुहोस्, ग्रहदशा अनेक प्रकृतिका छन्। ग्रहदशा शान्ति गर्दा, घरको वास्तु मिलाउँदा, तन्त्र मन्त्र यन्त्र जन्त्रको प्रयोग गर्दा पनि जीवनमा केही भइरहेको छैन। अनेक किसिमका उपायहरू, ज्योतिषीय उपाय गर्दा पनि केही भइरहेको छैन जीवनमा भने बुझ्नुहोस् कि पितृ असन्तुष्ट छन्। आफ्नै पूर्वजलाई रुवाएर तपाईँ उन्नति गर्न खोजिरहनु भएको छ, अब उन्नति हुँदैन। बुझ्नु होला, पूर्वजका लागि केही गर्नु पर्यो। सबैभन्दा पहिलो काम, पूर्वज ईश्वरभन्दा पनि माथि हुन्छन्। बुझ्नु होला है, त्यति शक्तिशाली हुन्छन् पितृ। त्यो कारणले पितृको सन्दर्भ म जोड्दैछु आज तपाईँलाई। र पितृलाई नै सम्झेर कागलाई प्रतिदिन खाना दिनुहोस्, पितृलाई नै सम्झेर कुकुरलाई प्रतिदिन खाना दिनुहोस्, पितृलाई नै सम्झेर गाईलाई प्रतिदिन खाना दिनुहोस्, गरिबका नाममा केही न केही दान दिनुहोस्। बुझ्नु होला, केही न केही दान दिनुहोस्। र यो 16 दिन के के कुरामा ध्यान दिनुपर्छ मैले तपाईँलाई बताएको छु। दाजुभाइ बिचमा झगडा, लफडा, अंशबन्डाको मुद्दा केही छ भने पनि यो 16 दिन शान्त बस्नुहोस्, पितृको नजरमा त्यो चिज नपरोस्। खाना खाने बेलामा झै झगडा झमेला, तपाईँको वचनबाट कसैको चित्त दुखाइ, यस्ता कर्महरू यो 16 दिन पटक्कै पनि नहोस्। जीवनभर नगर्नु राम्रो, तर पनि यो 16 दिन चाहिँ पटक्कै पनि हुँदैन मित्र। पितृ असन्तुष्ट रहन्छन्। यस्ता कर्महरू विशेष याद गर्नुपर्छ तपाईँले। यो पितृको समय हो है त। पितृलाई यसरी पुज्नुहोस् र देवी देवतालाई त तपाईँले पुजि नै हाल्नुहुन्छ। यी कर्महरू यदि गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवन उत्तम भएर जानेछ। यो पितृको समय भएको कारणले गर्दा पनि। र तपाईँको तिथि कहिले पर्छ, तिथिमा पितृको कर्म अवश्य पनि गर्नुहोस्। जसको विशेष त मातापिता हुनुहुन्न, उहाँले विशेष त पिता हुनुहुन्न, उहाँले गर्ने हो है। पिता नभएको व्यक्तिले गर्ने, फेरि सबैले गर्ने पितृलाई भन्ने हुन्न। जसको पिता हुनुहुन्न, पिता नहुनेले चाहिँ यो गर्ने हो। बुझ्नु होला है, आफ्ना पूर्वजहरू नभएको अवस्थामा गर्ने हो। आफूभन्दा माथिका मान्छे हुँदा तपाईँले गरिरहनु पर्ने अवस्था रहन्न है। पितृलाई मनमै राख्ने हो तपाईँले चाहिँ। अब विशेष गरेर तपाईँको जन्मकुण्डलीमा शनिसँग राहु छ विशेष त, अथवा शनिसँग केतु छ एउटै घरमा अथवा दृष्टिका कारणबाट, भनेको एउटै राशिमा अथवा दृष्टिका कारणबाट सूर्यसँग राहु छ, सूर्यसँग केतु छ, चन्द्रमासँग राहु छ, चन्द्रमासँग केतु छ, अथवा राहु नीचको अवस्था छ, केतु नीचको अवस्था छ। यस्तो अवस्था पितृदोषको अवस्था हो। पिशाच योग पनि हुन्छ, पितृदोष पनि हुन्छ, विभिन्न प्रेत दोष पनि हुन्छ, विभिन्न प्रकृतिका योगहरू निर्माण भएका हुन सक्छन्। यस्तो अवस्था हो र म त केही गर्न सक्दिनँ, कसैले गर्दै हुन्थ्यो, पितृको उद्धार गर्दै हुन्थ्यो, केही पूजापाठ यस्तो केही हुन सक्छ कि भन्ने तपाईँको सोच हो भने यही असोजको 20 गतेका दिन पितृ विसर्जन औँसीको दिनमा पार्श्व क्षेत्रमा हामी विशेष त पितृदोष शान्ति कर्म गराउँदैछौँ। तपाईँ पनि यस्तै प्रकृतिको समस्या पितृदोषको कारणबाट पीडित अनि चिन्तित हुनुहुन्छ, पितृ उद्धारका लागि केही कर्म गर्न चाहनुहुन्छ भने अवश्य पनि हामी गराउँदैछौँ। यही 20 गतेका दिन औँसीका दिनमा तपाईँ गराउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण, घरको वास्तु यस्तो केही देखाउनु छ भने पनि स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भन्ने रहनेछन् मित्र, तपाईँले फोन गर्ने बित्तिकै तुरुन्त चिना टिप्पण हेरिने भन्ने विषय रहन्न। यसका केही प्रक्रियाहरू हुन्छन्, नीति र नियमहरू हुन्छन्, ती पालना गरिसकेपछि पनि अवश्य पनि हेरिनेछ मित्र। राष्ट्रभित्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। यसै गरी तपाईँ बाहिर विदेशमा हुनुहुन्छ, पितृका लागि केही कर्म गरौँ त मेरो तर्फबाट भन्ने सोच हो भने पनि हामी यही 20 गतेका दिन पितृदोष शान्ति कर्म गर्दैछौँ। तपाईँ विदेशबाट पनि सहभागी हुन सक्नुहुनेछ। यसका पनि केही प्रक्रियाहरू हुन्छन्, तपाईँले पितृका नामहरू पठाउन सक्नुहुन्छ, त्यसका लागि पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ मित्र। महत्त्वपूर्ण सन्दर्भ दिएँ, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।